नेप्से परिसूचक 21 अङ्कले घट्यो, कारोबारमा उतार चढाव। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 21.34 अङ्कले घटेर 2678.47 बिन्दुमा झरेको छ, जबकि गत साता 42 अङ्कले बढेर 2699.81 बिन्दुमा पुगेको थियो। 5 कारोबारी दिनमध्ये 2 दिन बजार बढ्दा 3 दिन घटेको थियो। कारोबार रकममा पनि उतार चढाव देखिएको छ। बुधबार 8.72 अर्ब रुपियाँको उच्च कारोबार भए पनि सोमबार 6.96 अर्ब रुपियाँमा घटेको थियो। नेप्सेले 2760देखि 2800को प्रतिशोध परीक्षण गरेपछि बजार ओह्रालो लागेको छ। आगामी दिनमा नेप्से 2440देखि 2500को क्षेत्रमा आउन सक्ने प्रक्षेपण समेत अहिले बजारमा गरिएको छ। साताभर बिक्रीकर्ताको हाबी देखिएको छ, जसले रातो क्यान्डल बनाएको सङ्केत समेत गरिरहेको छ। बजार बुलिस प्रवृत्तिमा रहे पनि खरिद बिक्री चाप सन्तुलित रहेको देखिन्छ। मौद्रिक नीति समीक्षा र गभर्नरको बहिर्गमनले सेयर बजार अन्यलमा। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति अर्धवार्षिक समीक्षा नजिकिँदै गर्दा सेयर बजारमा अन्यल बढेको छ। गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल चैत 25 गते सकिने भएकाले लगानीकर्ताले समीक्षा पर्खिरहेका छन्। यो साता नेप्से परिसूचक 21.34 अङ्कले घट्दै 2678.47 बिन्दुमा झरेको छ। मौद्रिक नीतिको प्रभावका कारण लगानीकर्ताले नयाँ लगानी रोकेका छन् भने कतिपयले सेयर बिक्री गरिरहेका छन्। लगानीकर्ताहरू गभर्नरले अघिल्लो नीतिमा देखाएको रवैयाप्रति सशङ्कित छन्। मौद्रिक नीति अनुकूल आउन सक्ने आशा भए पनि अन्यल कायमै रहेको विश्लेषकहरूको भनाइ छ। 7 महिनामा विकास खर्च 19% खुम्चियो। चालु आर्थिक वर्ष 2081-82 को माघ मसान्तसम्ममा सरकारको आम्दानी र खर्च दुवै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आम्दानी 44.83% र खर्च 40.58% मात्र पुरा भएको छ। सरकारले 18 खर्ब 60 अर्ब बजेट ल्याएकोमा संशोधित अनुमान अनुसार 16 खर्ब 92 अर्ब खर्च हुनेछ। पुँजीगत खर्च 19.42% र वित्तीय व्यवस्थामा 44.6% खर्च भएको छ। राजस्व सङ्कलन 44.83% मात्र भएको छ र वैदेशिक अनुदान लक्ष्यको 16.87% मात्र प्राप्त भएको छ। गैर कानुनी बिदामा बसेका कर्मचारीलाई तलब भत्ता। सिंहदरबार वैद्यखाना विकास समितिका निर्देशक प्रदीप केसी र लेखा अधिकृत उमानाथ ढकालमाथि आरोप लागेको छ कि उनीहरूले बिदा स्वीकृत नभएका कर्मचारी गोविन्द शर्मा ढकाललाई तलब भत्ता खुवाउँदै आएका छन्। ढकाल 2078 12 महिना 13 गतेदेखि बिना स्वीकृति बिदामा बसिरहेका छन्, तर उनीलाई तलब भत्ता दिने निर्णय निर्देशक र लेखा अधिकृतको मिलोमतोमा गरिएको हो। यसअघि अन्य निर्देशकहरूले गैरकानुनी बिदा भएकाले ढकालको तलब भत्ता रोकेका थिए। वैद्यखाना समितिको नियमअनुसार 30 दिनभन्दा बढी अनुपस्थित भएमा कर्मचारी अयोग्य ठहरिने प्रावधान रहेको छ। सामाजिक सञ्जाल विधेयक विरुद्ध माइतीघरमा प्रदर्शन। सामाजिक सञ्जाल विधेयकको विरोधमा राजधानी काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। मानव अधिकारी तथा शान्ति समाजको आयोजनामा शुक्रबार भएको शान्तिपूर्ण प्रदर्शनमा सहभागीहरूले विधेयक मानव अधिकार मैत्री हुनुपर्ने माग समेत गरेका छन्। प्रदर्शनकारीहरूले सामाजिक सञ्जालमाथि कानुनी जन्जाल बन्द गर र मौलिक हकमाथि घात गर्ने विधेयक फिर्ता गर जस्ता नारा लेखिएका पेम्पलेटहरू बोकेका थिए। उनीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न सरकारलाई विशेष आग्रह समेत गरेका छन्। सामाजिक सञ्जाल तथा मिडिया काउन्सिल विधेयक विरुद्ध आन्दोलन। श्रमजीवी पत्रकार सङ्घ नेपालले सामाजिक सञ्जाल र मिडिया काउन्सिल विधेयक विरुद्ध आन्दोलन गरिरहेका छन्। सङ्घका अध्यक्ष जन्मदेव जैसीले यी विधेयकहरूले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप गर्ने आरोप लगाएका छन् भने उनले विधेयक पुनर्लेखन गर्न र मिडियाको स्वतन्त्रता बचाउन आग्रह समेत गरेका छन्। सरकारका कदमले मिडिया र नागरिकका मौलिक हकलाई खतरा पार्ने चिन्ता व्यक्त गर्दै विरोध गरिरहेको उनले बताएका छन्। त्रिभुवन विश्वविद्यालयले प्रमाणपत्रका लागि अनलाइन फारम भर्न सुरु गर्ने। त्रिभुवन विश्वविद्यालयले आगामी चैतदेखि सबै प्रमाणपत्रका लागि अनलाइन फारम भर्ने व्यवस्था सुरु गर्ने भएको छ। अब विद्यार्थीहरूले ट्रान्सक्रिप्ट, पुनर्योग, चारित्रिक प्रमाणपत्र जस्ता फारम घरबाटै भर्न सक्नेछन्। परीक्षा नियन्त्रक पुष्पराज जोशीले नयाँ सर्भर र सफ्टवेयर जोडेर प्रक्रिया सुरु गरिने बताएका छन्। फारम भरेपछि प्रमाणपत्र क्षेत्रीय कार्यालयहरूमा पठाइनेछ, जसले विद्यार्थीलाई काठमाडौँ जानु नपर्ने बनाउनेछ। मेटाको बग बाउन्टी कार्यक्रममा नेपाल उत्कृष्ट 3 राष्ट्रमा। सामाजिक सञ्जाल कम्पनी मेटाले सन् 2024मा आफ्नो बग बाउन्टी कार्यक्रम अन्तर्गत 23 लाख अमेरिकी डलर अर्थात् झन्डै 31 करोड रुपियाँ पुरस्कार प्रदान गरेको छ। बिहिबार सार्वजनिक ब्लग मार्फत कम्पनीले नेपाललाई उत्कृष्ट 3 राष्ट्रमध्ये एकका रूपमा घोषणा गरेको हो। मेटाले आफ्नो प्लेटफर्ममा सुरक्षा कमजोरी पहिचान गर्ने ह्याकरहरूलाई बग बाउन्टी पुरस्कार प्रदान गर्दै आएको छ। सन् 2024मा सबैभन्दा बढी पुरस्कार प्राप्त गर्ने देशहरूमा भारत, नेपाल र संयुक्त राज्य अमेरिका परेका छन्। भैरहवामा 20 किलो चरेससहित 4 जना पक्राउ। प्रहरीले भैरहवाको चन्द्र सूर्य होटेलबाट 20 किलो चरेससहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका सबै धादिङको गजुरीका हुन् भने एकजना फरार भएका छन्। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय भैरहवाको विशेष सुराकीका आधारमा उनीहरूलाई नियन्त्रणमा लिइएको हो। बरामद चरेसको नेपालको मूल्य 9 लाख रुपियाँभन्दा बढी रहेको बताइएको छ। तस्करीका लागि भारत लैजाने क्रममा उक्त चरेस पक्राउ परेको हो। एडिडासलाई जरिवाना। टर्कीले जर्मन खेल उपकरण कम्पनी एडिडासलाई साम्बा ओजी जुत्तामा सुँगुरको छाला प्रयोगबारे स्पष्ट जानकारी नदिएको भन्दै 15,200 अमेरिकी डलर अर्थात् 5,50,000 लिरा जरिवाना गरेको छ। टर्कीको विज्ञापन नियामकले एडिडासले धार्मिक संवेदनशीलतालाई व्यवस्था गर्दै अन्य छाला भनेर विज्ञापन गरेको भन्दै कारबाही गरेको हो। उक्त मोडल विश्वभर चर्चित मोडल केन्डल जेनर र बेला हदिदले प्रयोग गरेका थिए। हस् त, आजको लागि लास्ट 24 आवर्स यति नै। साझा अर्थ हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।